केपी बा, हजुरको सरकार हुँदा जुन हजुरले बोल्नु भएको थियो नेपालमा, नेपालको घर घरमा ग्यास चुलो अनि यो रेलवे, पानी जहाज कहाँ आइपुग्यो केपी बा? अहिले यो कुन चाहिँ नेपालको जाममा फसिरहेछ?
होइन हो, हामीले रेल पानी लिएर आउने भनेको त वर्षौँ भइसक्यो, तर रेल जनकपुरमा आएको छ, पानी बिजुली घर घरमा, पानी आउँदाखेरि पानी घर घरमा छिरेकै छ त, त्यहाँभन्दा के गर्नु पर्यो? ग्यास आएकै छ त, धुवा धुलोले ग्यास नभएर के भन्ने त? घर घरमा पाइप पुर्याइदिएकै छ, ढलको पाइप बनेर पुर्याएको छ हामीले। तै त माले साले भट्काएर बर्बाद गरिरहेको छ भन्ने हामीलाई लागेको छ। अब अरू के जान्न चाहनुहुन्छ भन्ने सोध्नुहोस्, के गर्नुपर्छ मेरो पालामा? भर्खर म फेरि प्रधानमन्त्री जस्तो पदमा गइरहेको छु, के गर्नुपर्छ भन्नुहोस्। हामी गर्न तयार छौँ।
नेपालको जनताले तपाईँलाई विश्वास कतिको गर्नुहुन्छ?
मेरो विश्वास नगरेको भए कसरी मलाई प्रधानमन्त्री बनाउँछ भन्ने हामीलाई लागेको छ। म जस्तो मान्छे प्रधानमन्त्री हुन पाएको छु चार चार पटक, त्यसपनि नेपाल जस्तो राम्रो देशको प्रधानमन्त्री हुन पाएको छु।
अनि अब तपाईँको देशको अब तपाईँ प्रधानमन्त्री भए चाहिँ के गर्ने योजना छ अब नेपालमा?
होइन, प्रधानमन्त्री भएर बस्नु मन छ नि हो। कति अरू पार्टीको विपक्ष भएर बस्नु, देशको ठुलो नेताहरूसँग काम गर्नु मन छ, विदेशसँग काम गर्नु मन छ, यस्तै यस्तै काम त के गर्नु, भ्रष्टाचार गर्नु मन छ।
अच्छा ठीक है।
शेरबहादुर बा,
हजुर हजुर, भन्नुहोस् भन्नुहोस् बाबु, सोध्नुहोस् के सोध्नु बोल्नुहुन्छ तपाईँलाई?
अहिलेको नेपालको प्रधानमन्त्री चाहिँ केपी बा हुनुभएको छ।
हजुर हजुर हजुर
त्यसमा तपाईँले नै तपाईँ हुनुपर्यो देशको प्रधानमन्त्री। खासमा बहुमत त तपाईँको धेरै थियो, किन चाहिँ तपाईँको स्थान चाहिँ उहाँलाई दिनुभयो?
हजुर बाबु, म केपी ओलीले प्रधानमन्त्री बनाउनु विचारमा थिएन। म बन्छु भनेको हाम्रो पार्टीको नेता गगन थापालाई बाख्राचोरको समिति बाख्राचोरको पार्टी भनेर हामीलाई आरोप लाग्यो। त्यही भएर हामी पुरा दिएन। अब हामी कोसिस गर्दैछौँ। पार्टी हामीलाई अरू नेता पदहरूमा दिनुभएको छ, अरू पदहरूमा दिनुभएको छ, अब मन्त्रीहरूमा अरूमा दिनुभएको छ। अब भएर त के गर्नु, मर्नु। मैले बोलेको नै हुँदैन भन्छ सबैलाई। म के गर्नु, आउँदैन, सक्दैन, के गर्नु, बुढो भयो, अब भत्ता सत्ता खाने हो, विदेशी घुम्यो यस्तो।
अरे बा, अनि तपाईँको अब केपी बालाई सरकार दिनुभएको छ, के तपाईँ खुसी हुनुहुन्छ?
होइन, खुसी नभएर भए खुसी भएको नाटक गर्नुपर्छ, आउँदैन, दिँदैन, रोएर हुँदैन। बुढो मान्छे बुढीले फकाइहाल्छ, रुवा भन्दै बुढीलाई देखाएको छ मन्त्री परिषद। अब अरू भन्दा नि केपी ओलीले बुढी ओह्राउँछ कि भन्ने हामीलाई अलिक डर लागिरहेको छ।
तो दोस्तों बोला था ना कि फेमस होके दिखा दूंगा, बोला था ना आप लोगों को।
अतीतले घाउ बल्झाउला सानो, हामीले भेट्ने ठाउँतिर नजानु, बगेको खोली फर्किआछ र ज्यानै दिन्छु भने नि संसारमै मन परेको मान्छे त कसले पाछ र, ज्यानै दिन्छु भने नि संसारमै मन परेको मान्छे त कसले पाछ र।